नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
हालसम्मकै ठूलो 25 करोड अवैध रकमसहित एकजना पक्राउ। मुख्य नाइकेको खोजी हुँदै बरामद रकमको नेक्सस सुन तस्करसँग रहेको प्रहरीको प्रारम्भिक निष्कर्ष।
लोकतान्त्रिक पार्टीका विद्यार्थी संगठनमा अराजकता हाबी, गुण्डागर्दी शैली देखाउँदा 3 दर्जन क्याम्पसमा स्ववियु निर्वाचन भाँडियो। एसईई परीक्षा रोक्ने मधेस सरकारको घोषणा।
देशको सार्वजनिक ऋण 27 खर्ब रुपैयाँ नाघ्यो। शक्तिशाली सरकार बनेको 8 महिनामा मात्रै 2.5 खर्ब थपियो। प्रत्येक नेपालीको थाप्लोमा करिब 91,000को भारी।
युद्ध विराम सम्झौता लम्ब्याउने प्रयास असफल भएपछि गाजामा इजरायलको भीषण आक्रमण, 400को ज्यान गयो। इजरायल र हमास आरोप प्रत्यारोपमा।
र पटक पटक मिति सर्दै आएको 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक। प्रधानमन्त्री कप क्रिकेटमा बागमती र कर्णालीको जित, कोशीको पाँचौं हार।
अब समाचार विस्तारमा। त्रिवी स्वतन्त्र विद्यार्थी युनियनको चुनाव 38वटा आङ्गिक क्याम्पसमा भएको छ। त्रिवी केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव प्राध्यापक पशुपति अधिकारीका अनुसार 62 मध्ये 38वटा आङ्गिक क्याम्पसमा चुनाव भएको हो। बिहान 8 बजेदेखि 4 बजेसम्म मतदानको समय तोकिएको थियो। आज दुईवटा क्याम्पसमा चुनाव रोकिएको छ। मतदान सुरु भएर पनि पाटन संयुक्त क्याम्पसमा मतदान स्थगित भएको छ भने पृथ्वीनारायण क्याम्पसमा रोकिएका मतदान भोलि हुने सहमति भएको छ। त्रिवीका 64वटा आङ्गिक क्याम्पसहरू छन्। त्रिवीका 1053वटा सम्बन्धन प्राप्त क्याम्पस छन्। यसैबीच लोकतान्त्रिक पार्टीका विद्यार्थी संगठनमा अराजकता शैली देखाएका छन्, जसले गुण्डागर्दी शैली देखाउँदा 3 दर्जन क्याम्पसमा स्ववियु निर्वाचन भाँडिएको छ। स्ववियु निर्वाचनमा धाँधली गरेको भन्दै विद्यार्थी नेता कार्यकर्ता बीच पाटन क्याम्पसमा लफडा भएको छ। सो क्रममा अनि रासोबेका 4 जना घाइते भएका छन्। आक्रमणबाट दिनेश श्रेष्ठ, पवन शाही, राजीव अधिकारी, समीक राई घाइते भएका छन्। अनि रासोबेका अध्यक्ष समीक बडालले फर्जी मतदाता सृजना गर्ने र गुण्डागर्दीमा संलग्नहरूलाई कारवाहीको माग गरेका छन्। अध्यक्ष दुजाङ शेर्पाले एक विज्ञप्ति जारी गर्दै निर्वाचन प्रक्रियाका दौरान सृजना भएका समस्यालाई स्वाभाविक रूपमा ग्रहण गर्दै उचित समाधानसहित मतदानको सुनिश्चितता गर्न माग गरेका छन्। 100 भन्दा बढी सामुदायिक क्याम्पसमा अध्यक्ष सहित पदाधिकारी निर्विरोध चयन भइसकेका छन्। विश्वविद्यालय क्याम्पसमा भने चैत्र 8 गते निर्वाचन हुनेछ। पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा वर्तमान व्यवस्था र राजनैतिक दलमाथि धावा बोलेपछि सुरु भएको तरङ्ग अझै कायम छ। त्यसको प्रभावले सडकदेखि सदनसम्मैकी माहौल तातिरहेको छ। राजावादीले शक्ति प्रदर्शन गर्दा गणतन्त्र पक्षधरहरू पनि भिड्न तयार भएका छन्। फलतः राजावादी र गणतन्त्रवादीहरू एकले अर्कालाई हदैसम्मको गिराउने खालका टीका टिप्पणी र आलोचनामा प्रस्तुत भइरहेका छन्। एक रिपोर्ट।
गायक दुर्गेश थापाको राजा हो राजा बजाइदिन्छ बाजा भन्ने गीत अवश्य सुन्नुभएको होला। वास्तवमा राजा भनेका राजा नै हुँदा रहेछन् भन्ने जेनजी पुस्ताले पछिल्ला केही दिनको नेपाली राजनीतिमा देखिएको हलचल र तरङ्गले राम्रैसँग बुझे। एक महिना अघि फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको 10 मिनेट लामो अभिव्यक्तिले सङ्घीयताको रसपानमा मग्न राजनीतिक दलका नेता र सांसदहरूको निद हराम भएको देखिन्छ। अचम्मको विषय त के छ भने सामान्य नागरिकको हैसियतमा रहेका पूर्व राजा ज्ञानेन्द्रको चर्चा देशभित्र मात्र नभई देश बाहिर पनि उत्तिकै मात्रामा भयो। दक्षिणी छिमेक भारतदेखि अन्तर्राष्ट्रिय मिडियामा समेत यो विषयले राम्रै स्थान पायो, जुन चर्चा नेपालमा सरकार बन्दा वा ढल्दा पनि उति हुने गरेको छैन। राजाको एक वक्तव्यले धेरैले जागिर पाएर आफूलाई कट्टर गणतन्त्रवादी हुँ भन्ने प्रमाणित गर्ने नै होडबाजी नै चल्यो। सङ्घीयताको सुगन्धमा मदहोस भएका गणतन्त्रवादी नेताहरूलाई पूर्व राजाको एउटा बोलीले झस्काइदियो।
अहिले उनीहरू त भन्दा म के कम भन्दै राजा र राजतन्त्रलाई दुत्कारिरहेका छन्। साथै गणतन्त्रलाई यो नै लोकतन्त्रको अन्तिम विकल्प भएको भाष्य जबरजस्त रूपमा स्थापित गर्न लागि परेका छन्। राष्ट्रिय सभा सदस्य कृष्ण सिटौलाले राजालाई चुनौती दिँदै तत्कालीन राजगद्दी छोड्दा भएको सहमतिको साक्षी आफू भएको र ती सबै कुरा खोल्ने चेतावनी नै दिए। उनले पूर्व राजालाई जनता उचाल्ने काम नगरी आफ्नो ठाउँमा बस्न आग्रह समेत गरे।
हामीले एकदम वार्ता गरेर स्वयं म आफै प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा गएर तत्कालीन राजा ज्ञानेन्द्रसँग लामै संवाद गरेको करिब 1 घन्टा। तर अहिले आएर मै केही गर्छु भनेर गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन।
यता सङ्घीयताको चास्नीमा दुबुल्की मारिरहेको राप्रपा र राजावादीहरू पनि पूर्व राजाकै बोली कुरिरहेको जस्तो गरी ज्ञानेन्द्रको अभिव्यक्तिपछि वर्षायाममा सलबलाएको जुगा जस्तै सलबलाएका छन्। पूर्व राजाको वक्तव्यपछि हौसिएका उनीहरू तत्काल राजतन्त्र फर्किने र राजा राजगद्दीमा विराजमान भइहाल्ने जस्तो हरकत देखाइरहेका छन्। यसको पहिलो पंक्तिमा कमान्ड गरिरहेका छन् अभियन्ता हुँदै राजावादी भएर सांसद बनेका राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाही।
यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो।
गणतन्त्रवादी र राजतन्त्रवादी बीच पछिल्लो एक महिनादेखि आरोप प्रत्यारोपको श्रृङ्खला निरन्तर चलिरहेको छ। यसबाट नेताले बोल्ने विषय पाएका छन् भने पूर्व राजा ज्ञानेन्द्रको निशुल्क रूपमा ब्रान्डिङ भइरहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि उत्तेजित भाषण गर्दै आएका छन्। राजावादीहरूलाई काउन्टर दिन तम्सिएका उनले तल्लो स्तरको अभिव्यक्ति दिन पनि पछि परेका छैनन्। सिन्धुपाल्चोक पुगेर पूर्व राजालाई मूर्ति चोर र भाइमारा भनेका प्रचण्डले सोमबार काठमाडौँमा भएको एक पुस्तक विमोचन कार्यक्रममा विगतमा राजा महाराजाहरू वेश्यालय गएर अन्तर्राष्ट्रिय स्तरमै देशको बेइज्जत गराएको आरोप समेत लगाए।
केही मानिसहरूले प्रश्न उठाउने जमर्को गरेका छन्, दुस्साहस गरेका छन्। पहिलेका राजा महाराजाहरू जसलाई इतिहासको विषय बनाइसकेको छ नेपाली जनताले, नेपालले, नेपालको संविधानले, फेरि अर्को मूर्खता नगरियोस्। त्यसो भयो भने त्यसले निकै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ।
यस्तै सोमबार राज संस्था पक्षधरहरूले राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरेका छन्। पत्रकार सम्मेलन गरी 86 वर्षे नवराज सुवेदीको अध्यक्षतामा संयुक्त जनआन्दोलन समिति गठन गर्नुका साथै उनीहरूले विभिन्न प्रतिबद्धता समेत सार्वजनिक गरेका छन्। सुवेदी राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष समेत हुन्। उनले सबैलाई एकै ठाउँमा ल्याएर राज संस्था पुनर्स्थापना गरिने बताएका छन्।
हामी पुनः जोड दिन चाहन्छौँ, हामी शान्ति र अहिंसाका पक्षधर हौँ। हामी जनताको सर्वोच्चतामा आधारित राज संस्था चाहन्छौँ, तर हाम्रो शान्तिप्रियतालाई कमजोरी ठानेर हाम्रा एजेन्डाको अपव्याख्या गर्दै सोको आधारमा ठुलो पार्टीहरूले किताबबन्दी गर्दै प्रतिकारमा उत्रेमा त्यसको मूल्य निकै महँगो पर्नेछ।
समितिको सदस्य सचिवमा रविन्द्र मिश्र रहेका छन् भने सदस्यहरूमा पशुपति शमशेर जवरा, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापा, राजेन्द्र लिङ्देन, दुर्गा परसाई, अस्मिता भण्डारी, हरिबहादुर बस्नेत, केशर बहादुर विष्ट र रमा सिंह छन्। यसै गरी समितिमा 5 जना सल्लाहकार समिति पनि गठन गरिएको छ, जसको सल्लाहकारमा डाक्टर जगमान गुरुङ, बुद्धिराज बज्राचार्य, डाक्टर शास्त्र दत्त पन्त, डाक्टर राजेश अहिराज र खेमराज सेडाई छन्। तर सदस्यमा नाम उल्लेख गरिएका राजावादी अभियन्ता केशर बहादुर विष्टसँगै राजेन्द्र लिङ्देन र कमल थापाले आफूलाई यस समिति गठनबारे कुनै जानकारी नभएको भन्दै यस्तो समितिमा आफूहरू नबस्ने स्पष्ट पारेका छन्। सल्लाहकार समितिमा राखिएका राजेश अहिराजले पनि आफूलाई नसोधी नाम राखिएको भन्दै आपत्ति जनाएका छन्। यसले जुट्न नपाउँदै राजावादी समूहमा फुटको अवस्था समेत देखिएको छ।
यता गणतन्त्र पक्षधरहरू पनि एक ढिक्का भएर राष्ट्रिय सरकार गठन गर्ने आन्तरिक तयारीमा जुटेको चर्चा छ। तर माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेस एमालेसँग तत्काल नमिल्ने र सरकारमा जाने पार्टीको कुनै पनि नीति नभएको प्रस्ताएका छन्। यद्यपि माओवादी सहितका वाम घटक सम्मिलित समाजवादी मोर्चाले यही चैत्र 15 गते काठमाडौँमा शक्ति प्रदर्शनको तयारी गरेका छन्, जसबाट अझै केही समय देशमा गणतन्त्रवादी र राजतन्त्रवादी बीच एकले अर्कालाई कमजोर बनाउने र एकले अर्कालाई दुत्कार्ने खेल चलिरहने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा र युक्रेनका विदेश मन्त्री एन्ड्री सिबिहाबीच नयाँ दिल्लीमा द्विपक्षीय भेटवार्ता भएको छ। भारतीय विदेश मन्त्रालयद्वारा नयाँ दिल्लीमा आयोजित रायसिना डायलग कार्यक्रमका बीच भेटवार्ता भएको हो। सो भेटका क्रममा नेपाल युक्रेन सम्बन्ध र आपसी हितका विविध विषयहरूमा कुराकानी भएको थियो। मन्त्री डाक्टर राणाले युक्रेनी सैनिकको नियन्त्रणमा रहेका 7 नेपाली नागरिकको रिहाईका लागि उहाँ मार्फत युक्रेन सरकारसँग आग्रह गरेको राणाको सचिवालयले जनाएको छ। मन्त्री डाक्टर राणाले रुसी सेनामा कार्यरत रहेका ती 7 नेपाली युद्धबन्दीका रूपमा युक्रेनी सेनाको कब्जामा रहेकाले उनीहरूको रिहाईको माग गर्नुभएको हो। युक्रेनी विदेश मन्त्री सिबिहाले कानुनी प्रक्रिया पूरा गरेर उनीहरूलाई रिहा गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आजै मन्त्री राणाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका राष्ट्रिय सुरक्षा सहायक तथा दक्षिण र मध्य एसियाका लागि राष्ट्रिय सुरक्षा परिषदका वरिष्ठ निर्देशक रिकी गलसँग नयाँ दिल्लीमा आज भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा नेपाल अमेरिका सम्बन्धका विविध विषयमा कुराकानी भएको थियो। मन्त्री राणाले हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिनको रिहाईका लागि पहल गरिदिन अमेरिकी सरकारसँग आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। छोटो समयका लागि प्रहरी महानिरीक्षक बनेका दीपक थापा प्रहरी प्रमुख कुर्सीमा 6 महिना मात्रै बस्न पाउनेछन्। रोल क्रमले नै आइजिपीमा बढुवा भएसँगै थापामाथि नागरिकसँगको सम्बन्धमा सुधार ल्याउने जिम्मेवारी पनि थपिएको छ। यसका साथै समय समयमा विभिन्न कारणले विवादमा आइरहने संगठनलाई राजनैतिक हस्तक्षेपबाट बचाउने चुनौती पनि उनकै काँधमा आइपुगेको छ। एक रिपोर्ट।
सोमबार साँझ बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीको 31औं प्रहरी महानिरीक्षक आइजिपीमा नियुक्त गरेका दीपक थापालाई दर्जानी चिन्ह प्रदान गरिएको छ। मंगलबार बिहान गृह मन्त्रालयमा एक समारोहका बीच गृह सचिव गोकर्णमणि दुवाडीले नवनियुक्त आइजिपी थापालाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। यसअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख रहेका थापाले अब प्रहरीको कमान्ड सम्हालेका छन्। प्रहरीको 31औं आइजिपीमा नियुक्त भएका थापाले 2052 भदौ 19 गतेदेखि प्रहरीमा सेवा सुरु गरेका थिए। जस क्रममा नेपाल प्रहरी स्कुल साँगा, प्रहरी स्कुल दिपायल, इलाका प्रहरी कार्यालय मैकोट रुकुम, इलाका प्रहरी कार्यालय कार्तिके देउराली र प्रहरी प्रधान कार्यालयको कर्मचारी शाखामा रहेर काम गरेका थिए। 11 वर्षसम्म एउटै पदमा बसेर काम गरेका उनी 2063 भदौ 8 गते डिएसपी बने। डिएसपी हुँदा जिल्ला प्रहरी कार्यालय खोटाङसँगै मोरङ, सुनसरी, मकवानपुरको प्रमुख, इलाका प्रहरी कार्यालय बुटवल, हेडक्वार्टरको कर्मचारी प्रशासन शाखा, प्रधानमन्त्री सुरक्षा कार्यालय बालुवाटार, प्रहरी वृत्त महाराजगञ्जको कमान्ड सम्हालेका उनले एसपीमा बढुवा हुन 9 वर्ष कुर्नु पर्यो। 2072 साउन 8मा एसपी भन्दा चितवन जिल्ला प्रमुख, प्रहरी प्रधान कार्यालयको बजेट शाखा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल प्रमुख भएर काम गर्ने अवसर प्राप्त गरे। 3.5 वर्षपछि अर्थात् 2075 फागुन 6मा एसएसपीमा बढुवा भएका उनले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख, प्रहरी प्रधान कार्यालयको आर्थिक प्रशासन महाशाखा प्रमुख, वृत्ति विकास महाशाखा र प्रहरी राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानमा काम गरेका छन्। 2079 असार 17 गते डिआइजी हुँदा उनीसँग बागमती प्रदेश प्रहरी प्रमुख, प्रबन्ध निर्देशनालय प्रमुखको कमान्ड सम्हालेको अनुभव छ। डिआइजी भएको 9 महिनाको अन्तरालमा नै थापा एआइजीमा बढुवा भएका थिए। 2079 सालकै चैत 8 गते छोटो समयमै एआइजी बनेपछि उनले उपत्यका प्रहरी कार्यालयसँगै सबैभन्दा आकर्षक कार्यालय सीआईबीको कमान्ड सम्हाल्ने मौका पाए। प्रहरी संगठनमा आफ्नो 29.5 वर्षको लामो अनुभव बटुलेका थापा पहुँचको नभई पद्धतिको थिति बसाल्ने मनस्थितिमा छन्। देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाएर नागरिकमा अमन चैन र कानुनी राज्यको प्रत्याभूति दिलाउन पहल गर्ने उनको दाबी छ।
अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना शान्ति सुरक्षाको उपलब्धता नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागसँगको निरन्तर समन्वय सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिक मनमा अमन चयन र कानुनी राज्यको प्रत्याभूति दिलाउन नेपाल प्रहरीको कर्मेच्छा र क्रियाशीलतामा गुनासो आउने अवसर दिइने छैन।
संयुक्त राष्ट्र सङ्घीय मिसन अन्तर्गत सुडान र लाइबेरियामा पनि सेवा गरिसकेका थापाले नेपाल प्रहरीको श्रीवृद्धि गराउँदै मुलुकको शान्ति, सुरक्षा, सुव्यवस्था, सुशासन र अमन चयन कायम गरी सुखी नेपाली र समृद्ध नेपालको लक्ष्यका लागि काम गर्नुपर्नेछ। 30 वर्ष सेवा हदका कारण 6 महिनाका लागि मात्रै प्रहरी प्रमुखको जिम्मेवारीमा पुगेका उनले आफ्नो जिम्मेवारीलाई निष्ठापूर्वक इमान्दारिताका साथ पूरा गर्न आवश्यक देखिन्छ।
नयाँ नयाँ अपराधका क्रियाकलापहरूको बढोत्तरी भइरहेको छ। आत्महत्याका घटनाहरू दिनानुदिन बढिरहेको अवस्था छ। सडक दुर्घटनालाई हामीले न्यूनीकरण गर्न सकिरहेको अवस्था छैन। त्यस्तै गरी लागु पदार्थको दुर्व्यसनीको सङ्ख्या हामीले अहिले प्रतिवेदनहरूको आधारमा अत्यन्तै बढिरहेको अवस्था छ भने अहिले फेरि साइबर अपराधका घटनाहरू पनि दिनानुदिन बढिरहेको अवस्था छ। यी सबै कुराहरू मुलुकको सुरक्षा चुनौतीको रूपमा गम्भीर रूपमा खडा भइरहेको अवस्था छ। आम नागरिकले अनुभूति गर्ने किसिमको शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन मुलुकमा कायम गर्नु तपाईँ हामी सबैको कर्तव्य हो।
सडक, सदन र हरेक नागरिकको सुरक्षाको जिम्मा लिएको प्रहरी सङ्गठनको चुनौती कम छैन। नवनियुक्त महानिरीक्षक थापाले नेपाल प्रहरीको कमान्ड सम्हाल्दै गर्दा सङ्गठनमा चल्दै आएको त्यस्ता अनेकन चुनौतीको पनि सामना गर्नुपर्ने देखिन्छ। केही प्रहरीको कार्यशैलीबाट सिङ्गो सङ्गठन नै बदनाम र आलोचित हुने गरेको छ भने आम नागरिकसँग बढ्दै गएको दूरीलाई निकट ल्याउन र प्रहरीको इमान्दारिता र सक्रियतामा विश्वास दिलाउन उनीमाथि ठूलो चुनौती छ। राजनीतिक सन्तुलन मिलाएर कार्य सम्पादन गर्ने छवि बनाएका थापा सङ्गठनमा तुलनात्मक रूपमा नरम स्वभावका प्रहरी अधिकारीका रूपमा परिचित छन्। त्यसैले प्रहरीको वृत्ति विकासका साथै आन्तरिक स्रोत साधनले कमजोर सङ्गठनलाई सुदृढीकरण गर्ने जिम्मा पनि उनकै काँधमाथि आएको छ। सबैभन्दा ठूलो चुनौती प्रहरी विधेयक बन्ने देखिन्छ।
प्रशस्त तपाईँको चुनौतीहरू छन्। सबैभन्दा ठुलो चुनौती त अहिलेको प्रहरी ऐन छ। हेर्नुहोस्, 60-80 हजार, करिब करिब 80 हजारको सङ्ख्याको प्रहरी सङ्गठन हो। यो प्रहरी सङ्गठनलाई ड्राइभ गर्नको लागि एउटा दक्ष, योग्य र जुझारू चाहिँ नि प्रहरी महानिरीक्षक आवश्यक छ। कमान्डर चाहिँ नि दह्रो हुनुपर्छ। ठुलो चुनौती नै उहाँलाई चाहिँ नि त्यही छ। अन्य चुनौतीहरू त गर्दै जाने हो, फेस गर्दै जाने हो, सबै चाहिँ नि हुँदै जालान्।
ज्येष्ठता, कार्यदक्षता र कार्य सम्पादनको आधारमा नयाँ प्रहरी महानिरीक्षक बनेका थापाको कार्यकाल 2082 भदौ 18 सम्म करिब 6 महिना मात्र रहेको छ। प्रहरी सङ्गठनको 30 वर्ष सेवा अवधि नहटेको खण्डमा थापा आगामी भदौमै अवकाशमा जानेछन्। तर गृह मन्त्रालयले प्रहरी सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता गरेको छ। प्रहरीको 30 वर्ष सेवा अवधि हटाउने बारेको विधेयक संसदमा पुगिसकेको हुँदा उक्त विधेयक सदनबाट पारित भई कार्यान्वयनमा आएको खण्डमा भने थापाको कार्यकाल 6 महिना थपिने सम्भावना पनि जीवितै छ।
अब बाँकी समाचार। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले एसईई परीक्षा प्रक्रियामा प्रदेश सरकार सामेल नहुने घोषणा गर्नुभएको छ। मुख्यमन्त्री सिंहले आज पत्रकार सम्मेलन गरेर एसईई परीक्षा प्रक्रियामा सामेल नहुने घोषणा गर्नुभएको हो। केन्द्राध्यक्ष चयन प्रक्रिया आफूले भनेअनुसार नगरिएकोमा उहाँले आपत्ति जनाउनुभयो। संघ, प्रदेश र स्थानीय सरकारबीचको सहकार्य, समन्वय र सहअस्तित्व भविष्यमा सुदृढ हुने अपेक्षा गर्दै यसपटकको एसईई परीक्षा प्रक्रियामा प्रदेश सरकार सामेल नहुने जानकारी गराउनुभयो। एसईई मर्यादित बनाउन केन्द्राध्यक्ष रोस्टर निर्माण गर्न आग्रह गरेको भए पनि नगरिएको समेत गुनासो गर्नुभयो।
हामीले केही गर्यो भने परीक्षाको मुखमा मुख्यमन्त्रीले यसरी गर्यो, परीक्षामा चाहिँ बाधा पुर्यो, त्यसकारण त्यो 88,000 विद्यार्थीको भविष्यसँग हामी खेलवाड गर्दैनौँ। त्यसकारण चाहिँ 88,000 विद्यार्थीको पहिला इक्जाम सकियोस्, त्यस पछाडि हामीले प्रदेश सरकारबाट के के निर्णय, किनभने हामीले मन्त्रीजीलाई हिजै भनिसकेका छौँ यस्ता शिक्षा अधिकारी हामीलाई चाहिएन, कि त तपाईँहरू मगाइदिनुहोस्, किनभने कारवाही गर्ने उहाँहरूको हातमा छ, यो चाहिँ निर्णय गर्नु। अनि त्यहाँबाट कारवाही भएन भने हामी प्रदेश सरकारबाट उहाँहरूको अफिसमा गएर तालचा मारेर उहाँहरूलाई चाहिँ यहाँ मध्य प्रदेशमा बस्ने अधिकार कुनै छैन।
मुख्यमन्त्री सिंहले अहिलेका शिक्षा अधिकृतहरूमाथि कारबाही नगरे मध्य प्रदेशबाट उनीहरूलाई नै हटाउने निर्णय गरेर अघि बढ्ने चेतावनी दिनुभयो।
निर्णायक आन्दोलनका लागि अब राजतन्त्र समर्थक नभई निर्मल निवास नै तयारीमा जुटेको छ।
फागुन 25 गतेको भिडलाई असाधारण समर्थन बुझेका पूर्व राजा ज्ञानेन्द्र शाहले विभिन्न जिल्ला दौडामा जाने, काठमाडौँ फर्कने र शक्ति देखाउने रणनीतिमा रहँदा समर्थक शक्तिहरूबीच भने तिक्तता बढ्दै गएको छ। एक रिपोर्ट।
फागुन 25 गतेको भिडलाई मात खुवाउने गरी पूर्व राजा ज्ञानेन्द्र शाहले अर्को तयारी सुरु गरेका छन्। त्यसका लागि उनी आफै तयारीमा जुट्दा उनको शक्ति जाँच्न खोजेका गणतन्त्रवादी फेरि एकपटक हेरेको हेरै हुने अवस्थामा पुग्ने निर्मल निवासको अपेक्षा छ। स्रोतका अनुसार चैत 9 गते झनै ठूलो जनलहर निस्कँदैछ। पूर्व राजा ज्ञानेन्द्र शाह गोरखा जाने तयारीमा छन्। मनोकामना र गोरखनाथको दर्शन गरेर ज्ञानेन्द्र काठमाडौँ फर्कने क्रममा 25 गतेको भन्दा ठूलो शक्ति देखाउने योजनामा अब राप्रपा वा दुर्गा प्रसाई होइन, निर्मल निवास नै अग्रसर बनेको छ। त्यसका लागि केही तयारी पनि भएको छ। राजेन्द्र लिङ्गदेन, कमल थापा र दुर्गा प्रसाईहरू खाँटी राजावादी बन्ने होडमा रहेका बेला पूर्व राजाकै सक्रियतामा बहुदलपछि गुमनाम बनेका पूर्व पञ्च नवराज सुवेदीलाई मैदान उतारिएको छ। उनकै नेतृत्वमा संयुक्त जनआन्दोलन समिति घोषणा गरिएको छ। तर गुमनाम पात्रलाई मुख्य भावमा ल्याइएपछि अरू शक्ति भने असन्तुष्ट बनेका छन्।
तर राज संस्था बिर्गाउने हो। यो कमिटीलाई मेरो पुताले, बर्गतले, शरीरले भ्याएसम्म म यसैमा समर्पित हुन्छु। राप्रपाको साधारण सदस्य पनि रहिन।
मलाई यो समितिमा राख्नु पर्दैन, मैले यहीँबाट यो समिति त्यागेँ। म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु।
स्रोतका अनुसार सुवेदीलाई ज्ञानेन्द्रकै इन्ट्रेस्टमा अघि सारिएको हो। राजा ल्याउने एजेन्डा सहित राजनीति गरिरहेका राजेन्द्र लिङ्गदेन, कमल थापा, दुर्गा प्रसाई, केशरबहादुर विष्ट सहितका नेताहरूले एकअर्काको अस्तित्व स्वीकार गर्न नसकेको अवस्थामा पूर्व राजा शाहले तेस्रो विकल्प रोजेका हुन्, जहाँ ज्ञानेन्द्रको इच्छा बमोजिम सुवेदीलाई कमान्डर बनाउन राप्रपाका महामन्त्री धवल शमशेर राणा गुटले भूमिका खेलेको बुझिएको छ। यसमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको पनि साथ छ। त्यस अनुसार मिश्रलाई समितिको सदस्य सचिव बनाइएको छ। लिङ्गदेन, थापा र विष्टलाई निर्देशक समितिमा राखिएको छ, तर आफूहरूलाई नसोधी समितिमा राखिएको भन्दै त्यहाँ बस्न उनीहरूले अस्वीकार गर्दा मिश्रले भने सुवेदीतर्फ ढल्किने प्रतिक्रिया दिइरहेका छन्।
यसो गरौँ, अहिले यो प्रारम्भिक आजको छलफल हो। यो सम्पूर्ण विषयमा को बोल्ने को नबोल्ने केही पनि निर्धारण भएको छैन। त्यसकारणले यसमा मैले फर्दर टिप्पणी गर्नु उपयुक्त हुँदैन।
होइन, तपाईँ त सदस्य सचिव हो नि त।
होइन, म सदस्य सचिव त्यहाँ नाम तपाईँले भनिहाल्नु भयो, नामहरू छ त्यहाँ, धेरैको नाम छ।
कि तपाईँसँग पनि सल्लाह थिएन केशरबहादुर विष्टको जस्तै?
होइन, यसरी कुरा गरौँ। अहिले म यसमा कुनै पनि टिप्पणी गर्न चाहन्न।
यसको अर्थ राप्रपामा पनि फेरि विभाजन देखिएको छ। अध्यक्ष लिङ्गदेन र ज्ञानेन्द्र शाही लगायतको संस्थापन नेतृत्व एकातर्फ रहँदा मिश्र र धवलले खाँटी राजावादीको परिचय बनाउन खोज्दैछन्। केही समयदेखि व्यक्तिगत रूपमै पूर्व राजा ज्ञानेन्द्रसँग हिमचिम बढाइरहेका उनीहरू पार्टीमा समेत संसदवादी दलहरूको पछि नलागी राजा फर्काउन लाग्नुपर्ने दबाब दिँदै आएका छन्। फागुन 7 गते पूर्व राजाले गरेको आह्वानमा राणाले तत्काल प्रतिक्रिया जनाउँदै स्वागत गरे। त्यसपछि उनकै नेतृत्वमा देशका विभिन्न ठाउँमा मोटरसाइकल र्याली पनि गरियो। पोखराबाट पूर्व राजा फर्कने क्रममा समेत उनलाई स्वागतका लागि त्यही पक्षले हतारो र हस्तक्षेपकारी भूमिका देखाउन खोज्यो। 2079मा सरकारमा सहभागी भएको राप्रपाले चैतमा राजा फर्काउन ज्ञापन पत्र नै बुझाएर सडकमा जाने निर्णय गर्यो। त्यसबेला पनि लिङ्गदेन पक्ष तत्काल सडक संघर्षकै पक्षमा नरहे पनि राणा रविन्द्र पक्षको दबावमा सडकमा ओर्लियो। यो गुट पूर्व राजाकै योजनाको पक्षमा रहँदा राप्रपाको संस्थापन पक्ष भने तुलसी गिरी लगायतहरूको पञ्चायती शैलीकै कारण ज्ञानेन्द्रले गद्दी छाड्नु परेकाले अहिले त्यही तब्कालाई सक्रिय बनाउन नहुने लाइनमा देखिएका छन्। अर्थात् कंग्रेस एमाले नबोकी राजा नफर्कने उनीहरूको लाइन स्पष्ट छ। अर्कोतर्फ निर्णायक आन्दोलनमै जानु परे संसदबाट राजीनामा दिनुपर्ने सम्मका अवस्थामा इतर लाइन स्पष्ट रहँदा संस्थापन पक्ष अर्थात् राजेन्द्र लिङ्गदेन पक्ष तत्काल यसमा सहमत नहुँदा पनि समस्या देखिएको छ। तर सोमबारको दिनलाई 17 वर्षपछि राजावादी एक ठाउँमा मिलेको बताउँदै एक तब्का भने असन्तुष्टि हल हुँदै जानेमा विश्वस्त छ।
प्रक्रियाप्रतिको विमति मात्रै हो हैन, यसलाई विवादकै रूपमा लिनुहुन्छ जस्तो मलाई लाग्दैन। यो प्रक्रिया अलिकति ठिक भएन, यो प्रक्रियाबाट जान सकिन्थ्यो कि भनेर चाहिँ उहाँले भनेको हो कि जस्तो मलाई लाग्छ हैन। अब हामीले त यसलाई विवादको रूपमा लिएको छैनौँ हैन। मिडियाले कसरी विवादको रूपमा उछाल्यो अथवा यो समितिमा प्रक्रिया पुगेन भनेर बस्दिन भन्नेहरूले उहाँहरूले चाहिँ होइन यो त विवादको अखाडा बन्यो भन्न खोज्नु भएको हो कि, त्यो चाहिँ मैले बुझेको छैन।
हुन त फागुन 25 गते राजावादीहरूको असाधारण शक्ति प्रदर्शनपछि गणतन्त्रवादी समेत आफ्नो शक्ति देखाउने तयारीमा छन्। त्यसको 2 दिन बित्न नपाउँदै दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेरै राप्रपाले आफूहरूको सफलतामा भाँजो हाल्न आएको भन्दै राजालाई गद्दीमा बस्न मन भए आफूसँग आउन भनेका थिए। यही बीचमा चैतमै र गणतन्त्रवादीले निर्णायक शक्ति प्रदर्शन गर्दैछन्, जहाँ सबै राजावादी एक हुँदा गणतन्त्रवादी दल पनि एक हुँदैछन्। राष्ट्रिय सहमतिको सरकार बनाउने टुङ्गो लागिसकेकै बेला प्रतिपक्षमा राजावादी शक्ति मात्र भएकाले उनीहरू झनै शक्तिशाली बन्ने विश्लेषणसहित यो योजना पनि तत्कालका लागि रोकिएको छ। तर मुद्दामा भने दलहरू पनि एकजुट भइरहेका छन्। तर खाँटी राजावादी बन्ने उनका समर्थकहरूको लडाईँले पूर्व राजा काठमाडौँ फर्किरहने तर नारायणहिटी फर्कनै नसक्ने अवस्था नबन्ला पनि भन्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेट गर्नुभएको छ। राइसिया डायलगका लागि भारतको दिल्लीमा पुग्नुभएका परराष्ट्र मन्त्री डाक्टर राणाले भारतीय समकक्षी जयशंकरसँग आज भेटवार्ता गर्नुभएको हो। भेटपछि सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिँदै मन्त्री राणाले राइसिंगा संवादको अवसरमा भारतीय समकक्षी जयशंकरसँग अत्यन्तै फलदायी भेटवार्ता भएको बताउनुभयो। उहाँले भारतीय विदेश मन्त्री जयशंकरसँगको भेटमा द्विपक्षीय सम्बन्धको समग्र समीक्षा गर्दै विभिन्न क्षेत्रहरूमा भइरहेको सहकार्यबारे छलफल गरेको र जनस्तर तथा कूटनैतिक स्तरमा आदान प्रदानलाई थप सुदृढ गर्ने सम्भावनाहरूमा पहिचान गरिएको समेत बताउनुभयो। त्यस अवसरमा भारतको छिमेकी पहिलो नीतिप्रतिको प्रशंसा गर्दै भारतसँगको सम्बन्धलाई नेपालले निरन्तर प्राथमिकता दिने विषयमा जानकारी गराइएको मन्त्री राणाले उल्लेख गर्नुभएको छ। त्यस्तै यो भेटलाई महत्त्वका साथ हेरिएको छ। पछिल्लो समय नेपालमा भइरहेका राजनैतिक गतिविधिबारे पनि भेटमा छलफल भएको बताइएको छ। सत्तारूढ दल नेपाली कांग्रेसले यौन व्यवसायलाई खुल्ला गर्नुपर्ने धारणा कांग्रेसको नभएको स्पष्ट पारेको छ। केही दिनअघि प्रतिनिधि सभाको बैठकमा कांग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले यौन व्यवसायलाई खुल्ला गर्नुपर्ने धारणा राख्नु भएको थियो। तर कांग्रेसको आज बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रमुख सचेतक घिमिरेले संसदमा यौन व्यवसाय खुला गर्नुपर्ने कुरा उहाँको नितान्त भएको र पार्टीको आधिकारिक धारणा नभएको बताउनुभयो। पार्टीले यसबारेमा कुनै धारणा नबनाएको पनि पार्टी पंक्ति र जनमानसमा दुविधामा नपर्न समेत आग्रह गर्नुभयो। त्यस किसिमको धारणा नराख्न उहाँले निर्देशन दिएको समेत बताउनुभयो।
चाहन्छु। जुन चाहिँ श्याम घिमिरेजीले यो संसदमा बोल्नुभयो, प्रमुख सचेतकजीले, कि यो यौन कर्मी व्यवसायलाई चाहिँ खुला गर्नुपर्छ भन्ने कुरो, यो त्यसको पक्षमा नेपाली काङ्ग्रेस पार्टी छैन र त्यो उहाँको नितान्त व्यक्तिगत धारणा हो र त्यस्तो खाले धारणा पनि नराख्न पनि हामीले चाहिँ भनेका छौँ। कामको विषयमा त समग्र रूपमा सरकारले अझ प्रभावकारी ढङ्गबाट काम गर्नुपर्छ। जनअपेक्षाहरू चाहिँ धेरै छन्।
जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्था हिन्दू राष्ट्रको पुनर्स्थापनाका लागि आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेको छ। आज बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राजसंस्था हिन्दू राष्ट्रको पुनर्स्थापना, प्रदेश संरचनाको खारेजी लगायतका राजनैतिक, सामाजिक एवं सुशासन र जनजीविकाका विविध विषयमा काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा घोषणा भएका आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेको हो। यसअघि पूर्व राजा ज्ञानेन्द्र शाह फागुन 25 गते पोखराबाट काठमाडौँ आउने तय भएपछि तय भएका कार्यक्रमहरू स्थगित गरिएको थियो। उक्त कार्यक्रम पुनः अघि बढाउने निर्णय भएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै राप्रपाको नेतृत्वमा हुने आन्दोलनको कार्यक्रमहरू तय गर्न आगामी चैत 12 गते आन्दोलन परिचालन मूल समितिको बैठक बस्ने निर्णय भएको पनि उहाँले बताउनुभयो। राप्रपाले घोषणा गरेको आन्दोलनको नेतृत्व अध्यक्ष राजेन्द्र लिङ्गदेन आफैले लिनुहुने भएको छ।
काठमाडौँको टोखा नगरपालिका स्थित झोरमा 25 करोड नेपाली रुपैयाँ बराबरको अमेरिकी डलर र युरोसहित पक्राउ परेका ट्रक चालक कुसाङ लामालाई सार्वजनिक गरिएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 का लामाले चलाएको ट्रकको सिट पछाडि फल्स बटम बनाएर राखिएको अवस्थामा प्रहरीले सो रकम बरामद गरेको हो। पक्राउ परेका ट्रक चालक लामाका साथै यति ठूलो रकमको नेक्ससबारे प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। एक रिपोर्ट।
सोमबार मध्यराति करिब 11 बजे काठमाडौँको टोखाबाट चीनको केरुङतर्फ जाँदै गरेको मालवाहक ट्रक मार्फत विभिन्न देशका मुद्रा अवैध रूपमा ओसार पसार भइरहेको भन्ने विशेष सूचना काठमाडौँ अपराध अनुसन्धान कार्यालयले पाउँछ। सोही आधारमा प्रहरीले टोखाबाट छरेको बाटो हुँदै अगाडि बढ्दै गरेको ट्रकलाई नियन्त्रणमा लिई चेक जाँच गर्दा सुरुमा ट्रकका ड्राइभर सामान्य रूपमा प्रस्तुत हुन्छन्, तर जब प्रहरीले सूक्ष्म रूपमा ट्रकलाई खाम तलासी गर्छ तब गाडीको बोनटमाथि फल्स बटन बनाएर राखिएको 3,20,815 अमेरिकी डलर र 13,74,150 युरो अर्थात् नेपाली रकम 25,19,24,950 लुकाएको अवस्थामा बरामद हुन्छ। यति ठूलो रकम बरामदले प्रहरी समेत अचम्ममा पर्छ। यो सँगै फुच्चे भनेर चिनिने 43 वर्षीय कुर्साङ लामा पक्राउ पर्छन्।
एकजना कुर्साङ लामा भनिने फुच्चे भनेर चिनिने व्यक्तिले यही ना 7 ख 1652 नम्बरको ट्रकमा उनी आफै चालक र उनी आफै सञ्चालक, यसको उनी आफै ओनर भएको पनि पाइएको छ भने उनले यही गाडीमा हालेर यसको गाडीको माथि बोनटमा एउटा खालको पैसा लुकाउनलाई बनाइने एउटा त्यो बनाएर त्यसमा उनले 25 करोड बराबरको अमेरिकी डलर त्यसै गरी युरो हालेर लैजाने क्रममा अपराध अनुसन्धान भनौँ न महाशाखाले त्यो अन्वेषण गरिसके पश्चात खाम तलासी गर्ने क्रममा उनलाई पक्राउ गरेको छ।
सानो कदको ज्यान झट्ट हेर्दा कसैले विश्वास नगर्ने ट्रकका मालिक समेत रहेका सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का कुर्साङ लामा 8 वर्ष अघि पनि पक्राउ परेका थिए। 2073 पुस 13 गते चीनबाट 7 केजी सुन नेपाल भित्राउँदै गरेको अवस्थामा उनी पक्राउ परेका थिए। उनी त्यस समय राजस्व अनुसन्धान विभागले मुद्दा चलाएर 5 वर्ष जेल सजाय भुक्तान गरेका व्यक्ति हुन्। उनको पृष्ठभूमि हेर्दा सुन तस्करहरूसँग राम्रै साँठगाँठ भएको देखिन्छ। प्रहरीले पनि प्रारम्भिक अनुसन्धानका क्रममा अहिले बरामद भएको रकमका सन्दर्भमा सुनसँग जोडिएको निष्कर्ष निकालेको छ। रसुवाको केरुङ नाका हुँदै सीमा पार गरेर अवैध रकम चीन पुग्ने र उताबाट सुन खरिद गरेर ल्याउने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
पहिला पनि भरियाकै रूपमा चाहिँ भएर त्यो 7 किलो सुन पक्रेको बेलामा जेल सजाय भएको थियो र अहिले पनि उसको प्रिलिमिनरी स्टेटमेन्टमा चाहिँ म चाहिँ भरिएको रूपमा प्रेजेन्स गरिरहेको छ आफूलाई। तर अब पुरानो पनि कहानी र यो पनि कहानी जोडेर हामीले इन्भेस्टिगेसन अगाडि बढाइरहेको छौँ।
प्रारम्भिक अनुसन्धानको क्रममा कुर्साङले कसैको नाम नभनेका तर दुईजना व्यक्तिले सामान रसुवा पुर्याउन भनेको आधारमा आफूले पुर्याउन खोजेको सम्म बताएको अनुसन्धानमा संलग्न प्रहरीले बताएका छन्। यति ठूलो रकम सुन तस्करकै लागि हुन सक्ने प्रहरीको प्रारम्भिक निष्कर्ष छ। कुर्साङ यसअघि पनि सुन तस्करीमै पक्राउ परेको हुँदा यसमा थप बल पुगेको देखिन्छ। प्रहरीका अनुसार यो बरामद रकम हालसम्मकै उच्च हो। यति ठूलो रकम कहाँबाट ल्याइएको हो, के का लागि लगिँदै थियो भन्ने विषय अनुसन्धान गरेर मात्रै भन्न सकिने प्रहरी अधिकारीहरू बताउँछन्। पक्राउ परेका लामालाई म्याद थप गरेर बयान लिइसकेपछि थप विषयमा प्रश्न हुनेछ। लामा यसअघि सुन तस्करीमा पक्राउ परेकाले पहिला सुनको रहिले डलरको विषयमा अनुसन्धान गरिने प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार बस्नेतले जानकारी दिए।
र यो चाहिँ अहिले अब हामी यो जफत गरिएको सामानहरू चाहिँ भन्सार तथा राजस्व छरी अवैध विदेशी मुद्राको कारोबार गरेको हुँदा निजलाई विदेशी विनिमय ऐन नियमावली ऐन 2019 बमोजिम कसुरमा हदैसम्म कारबाही तथा थप अनुसन्धानको लागि राजस्व विभाग हरिहर भवन चाहिँ पठाउँदैछ।
लामाको अवस्था र हुलिया हेर्दा तस्करहरूले उनलाई निश्चित रकमको प्रलोभनमा पारेर भरिया बनाएको देखिन्छ। अहिले उनी विदेशी विनिमय ऐन 2019 बमोजिमको कसुरमा कारवाही र अनुसन्धानमा पक्राउ परेका हुन्। यसको अनुसन्धान राजस्व अनुसन्धान विभागले गर्ने भएकाले प्रारम्भिक अनुसन्धान सकाएर प्रहरीले उनलाई विभाग समक्ष बुझाउने तयारी गरेको छ। लामाले काठमाडौँदेखि पैसा लगेर केरुङबाट सुन ल्याउने तयारी गरेको देखिन्छ। यसले कुर्साङको सम्बन्ध सुन तस्करहरूसँग छ भन्नेमा कुनै गुन्जायस छैन। तर अब प्रहरीले कसरी सुन तस्करका नायिकासम्म पुग्छ त्यो भने आगामी दिनले देखाउने नै छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजी बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीले सरकारले भूमि बैंक बनाउने प्रक्रिया पुनः सुरु गर्न लागेको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले भूमि बैंक बनाउने कुरा विगतमा पनि आएको तर विरोध भएपछि रोकिएको भन्दै अहिलेको सरकारले पुनः भूमि बैंक बनाउने प्रक्रियाका लागि छलफल सुरु गरेको बताउनुभयो। उहाँले भूमि सम्बन्धी अध्यादेश, भूमि सम्बन्धी समस्याहरू समाधानका लागि छिटो छोटो बाटोबाट समस्या समाधान गर्न भूमि सम्बन्धी अध्यादेश ल्याएको भए पनि अब ऐन नै ल्याउने तयारी गरेको बताउनुभयो।
हामीले भूमि ब्याङ्क बनाउने कुरोलाई अगाडि बढायौँ। भूमि ब्याङ्क बनाउने भनेको कहाँ कहाँ कस्ता प्रविधिका जग्गाहरू छन् त्यसलाई ब्लकमा राख्ने, हामीसँग भएको जग्गा यति छ, यो ठाउँमा यति छ भनेर बनाउने। तर त्यो भूमि ब्याङ्क बनाउने कुरामा पनि विगतमा विरोध भएर त्यो त्यत्तिकै थन्किएर बस्ने अवस्था छ। काम सुरुवात गर्न थाल्यो, थन्किन्छ। हामी फेरि यो कुरालाई अगाडि बढाउने सोच बनाइरहेका छौँ र थोरै छलफल चलाएको अवस्था छ। अब जहाँसम्म किनबेच वर्गीकरणको कुरो।
समितिले बाँझो जग्गाको समस्या समाधान गर्न दीर्घकालीन रूपमा नीतिगत सुधारका विषयमा योजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले राजनीतिक अस्थिरता जनताको लागि अपाच्य भएको बताउनु भएको छ। झापाको बिर्तामोडमा सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले राजनीतिक अस्थिरताका कारण जनता थकित भएको बताउनु भएको हो। उहाँले हरेक वर्ष सरकार बन्ने र भत्किने परिस्थितिले आर्थिक भार बढेको बताउनुभयो। उहाँले जनताको राजस्वबाट सरकारमा बस्ने सानो हिस्साले भोग विलास गरिरहेको बताउनुभयो। नेपालमा स्थिर राजनीतिक प्रणाली आवश्यक रहेको भन्दै 5 वर्षसम्म चल्ने एउटा प्रणाली परिकल्पना गर्न जरुरी रहेको उल्लेख गर्नुभयो।
हाम्रो देशको डाइभर्सिटी अथवा यो विविधतासँग र नेपालको आवश्यकतासँग, जनताको आकांक्षासँग मेल नखाने शासकीय प्रणाली, मेल नखाने व्यवस्थापकीय प्रणाली र यसका अरू कैयौँ क्षेत्रहरू चाहिँ त्यस्तो देखा पर्यो भन्नुहोस् न, जसले गर्दाखेरि राजनीतिक अस्थिरता जनताको निम्ति चाहिँ असाध्यै अपाच्य भएको छ भन्नुहोस् न। जनताहरू थकित जस्तो पनि देखिन्छन्। हरेक वर्ष सरकार विघटन हुने, गठन हुने जो बनिराखेको छ, केन्द्रमा सरकार ढल्ने बित्तिकै प्रदेश स्वतः ढलिहाल्ने होइन गर्दाखेरि त्यसको सम्पूर्ण आर्थिक भार चाहिँ जनताले बेहोर्नु पर्ने होइन। हामीले खडा गरेको राजस्वबाट चाहिँ होइन एकदमै सरकारमा बसेको सानो हिस्साले चाहिँ होइन एक प्रकारले भोगविलास जस्तो गर्ने त खर्च गर्ने टाइपको जो बन्यो, त्यसले आर्थिक क्षेत्रमा पनि क्राइसिसहरू सिर्जना गर्यो, त्यसले राजनीतिक क्षेत्रमा पनि अराजकता अस्थिरताहरू सिर्जना गर्यो होइन। यसले के देखाउँछ त भन्दाखेरि यसको निकास भनेको पोलिटिकल पहिला स्ट्रक्चरहरूमा चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ।
महासचिव चन्दले संविधानमा धेरै ठूला हेरफेर गर्नुपर्ने जरुरी रहेको पनि बताउनुभयो। सहरी विकास मन्त्रालयले मन्त्रालय अन्तर्गत चालु आर्थिक वर्षमा बोलपत्र आह्वान भएका 1623वटा कार्यक्रमहरूमध्ये पनि 1098वटा कार्यक्रमहरूको ठेक्का सम्झौता भएको जनाएको छ। जसमध्ये 124वटा कार्यक्रमहरूको निर्माण कार्य सम्पन्न भएको छ। आज मन्त्रालयको चालु आर्थिक वर्षको प्रगति विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी गराइएको हो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण मैनालीका अनुसार सहरी विकास मन्त्रालयको वित्तीय प्रगतिमा चालु आर्थिक वर्ष 2081-82मा यस वर्षको बजेट जम्मा 91 अर्ब 55 करोड 23 लाख रहेकोमा सङ्घतर्फ 68 अर्ब 35 करोड 83 लाख 39 हजार रहेको बताउनुभयो। जसमध्ये चालुतर्फ 4 अर्ब 82 करोड 38 लाख 23 हजार र पुँजीगततर्फ 63 अर्ब 23 करोड 45 लाख 16 हजार विनियोजित रहेको जानकारी दिनुभयो। हालसम्म चालुतर्फको खर्च 25.23% रहेको छ भने पुँजीगततर्फको खर्च 17.43% रहेको बताउनुभयो। हालसम्म जम्मा 12 अर्ब 24 करोड 3 लाख 87 हजार 17.93% खर्च भएको बताउनुभयो।
सहरी विकास मन्त्रालयको वित्तीय प्रगतिमा चालु आर्थिक वर्ष 81-82मा यस मन्त्रालयको बजेट जम्मा रु 91 अर्ब 55 करोड 23 लाख रहेकोमा सङ्घतर्फ 68 अर्ब 25 करोड 83 लाख 39 हजार रहेको छ। जसमध्ये चालुतर्फ 4 अर्ब 42 करोड 38 लाख 23 हजार र पुँजीगततर्फ 63 अर्ब 83 करोड 45 लाख 16 हजार विनियोजित छ। हालसम्म चालुतर्फको खर्च 25.23% रहेको छ भने पुँजीगततर्फको खर्च 17.43% रहेको छ। समग्रमा हालसम्म जम्मा 12 अर्ब 24 करोड 3 लाख 87 हजार अर्थात्।
उहाँले 330वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य रहेकोमा हालसम्म 162वटा निर्माण सम्पन्न भएको बताउनुभयो। 129वटा पालिकाका प्रशासकीय भवन निर्माणाधीन अवस्थामा रहेको उल्लेख गर्नुभयो। मोरङको धनपाल थाल गाउँपालिका 6 कदमाहामा आगलागीमा परेर एक बालिकाको ज्यान गएको छ। आगलागीमा 16 घर जलेर नष्ट भएका जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। आगलागीमा परेर 4 वर्षीय बालिका रेशमा खातुनको मृत्यु भएको हो। दमकल प्रयोग गरेर आगलागी नियन्त्रण गरिएको प्रहरीले जनाएको छ। नेपाली सेना, नेपाल प्रहरी र स्थानीयवासी आगलागी नियन्त्रणमा खटिएका थिए।
अब पालो आर्थिक समाचारको। नेपालको सार्वजनिक ऋण 6.75 खर्ब नागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म यस्तो ऋण 26 खर्ब 76 अर्ब पुगेको हो। चालु आर्थिक वर्षको सुरुमा 24 खर्ब 34 अर्ब रुपैयाँ रहेको उक्त ऋण 8 महिनाको अवधिमा मात्रै 2 खर्ब 42 अर्ब रुपैयाँले बढेको हो। यो ऋण रकम नेपालको कुल गृहस्थ उत्पादनको 46.91% बराबरको हो। उक्त रकममध्ये आन्तरिक ऋण दायित्वतर्फ 13 खर्ब 15 अर्ब रुपैयाँ तथा बाह्य ऋण दायित्वतर्फ 13 खर्ब 60 अर्ब रुपैयाँ रहेको कार्यालयले जनाएको छ। आन्तरिक र बाह्य ऋणको यो हिस्सा क्रमशः 50.83% तथा 49.16% रहेको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म सरकारले 2 खर्ब 69 अर्ब 15 करोड रुपैयाँ बराबरको आन्तरिक ऋण उठाएको छ। यस्तै बाह्य क्षेत्रबाट 65 अर्ब 47 करोड रुपैयाँ प्राप्त गरेको छ। यही अवधिमा 1 खर्ब 34 अर्ब 47 करोड बराबर तथा बाह्यतर्फ 24 अर्ब 50 करोड रुपैयाँ बराबरको ऋणको सावा तिरेको कार्यालयले जनाएको छ। सरकारले यो वर्ष 3 खर्ब 30 अर्ब रुपैयाँ बराबरको आन्तरिक ऋण तथा 2 खर्ब 17 अर्ब रुपैयाँ बराबरको बाह्य ऋण उठाउने लक्ष्य लिएको छ। यसैबीच यो ऋण रकम प्रति व्यक्ति 90,320 रुपैयाँ बराबरको रहेको छ। 2078 को जनगणना अनुसारको जनसङ्ख्या र वार्षिक वृद्धि दर समेतका आधारमा प्रति व्यक्ति ऋण सो बराबर पुगेको हो। मुलुकमा आर्थिक सुशासन कायम गर्न प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले अपेक्षाकृत काम गर्न नसकेको सांसदहरूले बताएका छन्। आज सिंहदरबारमा बसेको समिति बैठकमा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। समितिले निर्देशन दिएका तथा स्पष्टीकरण सोधेका निकायहरूले स्पष्टीकरण नबुझाउँदा आवश्यक ताकेता गर्न नसकेको सांसदहरूको भनाइ छ। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेतले समितिले विभिन्न कार्यालय एवं मन्त्रालयहरूलाई काटेको पत्रको जवाफ नआएको समेत बताउनुभयो। उहाँले एक्जिएटा कम्पनी एनसेलमा अरबौं नभई खरबौं घोटाला भएको समेत उल्लेख गर्नुभयो।
40वटा उजुरीलाई चाहिँ यो अलि प्रायोरिटी दिएको रहेछ। अहिले यहाँ कुरा उठ्यो यो एनसिएल र स्मार्टको बारेमा, धेरै छन् उजुरी, धेरै काम गर्नुपर्ने होला होइन, तर चाहिँ यसका बारेमा यहाँ अरबौँको घोटाला कुरा उठ्यो, अरबौँ होइन एनसिएलमा खरबौँको छ। यसको एकजना जानकार मान्छे म पनि हुँ। समितिलाई आवश्यक परेको बेलामा उचित दिनमा यसका लागि तथ्याङ्कहरू म पनि पेश गर्छु होइन। तर अब यस्तो विषयमा ठुला ठुला ठाउँ जोडिएका हुन्छन्, जोडिएको छ भन्दै अहिले मान्य अमरेश मान्यज्यूले भन्नुभएको जस्तो यहाँ एमाले र माओवादीको के अरे काङ्ग्रेसको कुरा पनि उठ्यो।
बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले समितिमा आएका उजुरीहरूको प्राथमिकीकरणको आधारमा टुङ्ग्याउनु पर्ने बताउनुभयो। उहाँले उजुरीको महत्त्वको आधारमा आवश्यक थप प्रमाण माग्ने र सोही अनुसार उजुरीहरूको टुङ्गो लगाउनु पर्ने बताउनुभयो।
अति प्राथमिकतामा परेकाहरूको पनि आवश्यक प्रमाण, आवश्यक कागजात माग्ने कुरा सचिवालयले सबै उजुरीको आधारमा मागेर अनि छलफलमा लैजाँदाखेरि त्यसलाई छिटो टुङ्ग्याउन पनि मद्दत पुग्ला। कतिपय उजुरीको आधारमा हामीले कागजपत्रहरू माग्नुपर्ने हुनसक्छ, त्यो कुरा पनि एउटा निर्णय गरेर सबै कुराहरू मागेर गर्दाखेरि होला जस्तो मलाई लाग्छ।
बैठकमा नेकपा एमालेका सांसद योगेश भट्टराईले समितिको 23औं प्रतिवेदन छिटो सदनमा पेश गर्नुपर्ने धारणा राख्नुभयो। यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले राज्यको सम्पत्ति दुरुपयोग हुँदा आवाज उठाउने निकाय सार्वजनिक लेखा समिति हुनुपर्ने भए पनि त्यस्तो हुन नसकेको बताउनुभयो। समितिले आफ्नो 23औं वार्षिक प्रतिवेदन यही चैत 15 गतेभित्र पारित गरेर सदन पठाउने निर्णय गरेको छ। बैठकको निर्णय सुनाउँदै सभापति ऋषिकेश पोखरेलले प्रतिवेदनका सन्दर्भमा बाँकी रहेका प्राविधिक कुराहरूमा सच्याउनु पर्ने भए चैत 10 गतेभित्र अध्ययन गरेर सुझाव दिन सांसदहरूलाई आग्रह गर्नुभयो। त्यस्तै बैठकले समितिमा परेका 100 उजुरी मध्ये 48वटा उजुरीमा छलफल गर्ने भएको छ। उक्त उपसमितिले 100 मध्ये 48वटा उजुरीमाथि छलफल गर्नु उपयुक्त हुने उपसमितिले निष्कर्ष निकालेको छ।
अप्ठ्यारो अप्ठ्यारो चाहिँ मानिराख्नु भएको छ। तर यो सधैँ चिज चाहिँ राखिराख्दा हामी सबैलाई यो सधैँ यो चिज चाहिँ अप्ठ्यारो पर्छ। कर्मचारी व्यवस्थापनको हिसाबले सचिवज्यूलाई पनि अप्ठ्यारै छ। तर पनि भोलिदेखि 8देखि 10 बजेसम्मको रेगुलर बैठक, अघि तपाईँले भने जस्तो 4-5वटा बैठक बस्दा त सकिने रहेछ होइन। त 15 गतेसम्म त रेगुलर बैठक छ, हामी सबैलाई प्रायः प्रायः भोइपाइ जस्तो छ होइन। भने यो बिचमा यी सबै उजुरीहरूलाई सक्ने गरी बिहान 8देखि 10 बजेको हरेक दिन बिहान 8 बजेदेखि 10 बजेको बैठक बसाउँ। एउटा चाहिँ यो कसरी छान्ने त भन्दा छान्ने एउटा सबभन्दा सजिलो विधि चाहिँ अब मलाई एउटा हतारो भएको हुनसक्छ, अर्को मान्यज्यूलाई अर्को हतारो भएको हुनसक्छ, त्यो छान्ने विधि विवादित हुन्छ।
बैठकमा सांसदहरूले समितिमा उजुरी पर्ने क्रम बढिरहेको उल्लेख गर्दै प्राथमिकीकरण र गरी उजुरीहरू हेरिनुपर्ने धारणा राखेका छन्। शेयर बजार परिसूचक नेप्से आज लगातार तेस्रो दिन पनि घटेको छ। आज नेप्से 7.66 अङ्कले घटेर 2697.04 बिन्दुमा झरेको हो। शेयर बजार एक महिनापछि 2700 बिन्दु मुनि झरेको हो। यसअघि गएको फागुन 4 गते शेयर बजार 2698 बिन्दुमा थियो। आज अन्य बाहेक सबै समूहको सेयर घटेकोमा सामुदायिक लघुवित्त कम्पनीको सेयर 8% भन्दा धेरैले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन मिथिला लघुवित्त र हिमालयन पावर पार्टनर कम्पनीको सेयर भने झण्डै 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 5 अर्ब 40 करोडको कारोबार भएकोमा आज 313वटा कम्पनीका 82,37,000 किता सेयर 4 अर्ब 34 करोड रुपैयाँमा किनबेच भएको छ। यो कारोबार रकम 2 महिना यताकै कम हो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
इजरायल र हमासबीच भएको पछिल्लो युद्ध विरामपछि इजरायली सेनाले गाजामा अहिलेसम्मकै ठूलो कारबाही गरेको छ। जनवरी 19 देखि सुरु भएको युद्ध विरामपछिको अहिलेसम्मकै ठूलो भनिएको कारबाहीमा 400 प्यालेस्टाइनीको मृत्यु भएको छ। एक रिपोर्ट।
इजरायलले गाजामा फेरि भीषण आक्रमण थालेको छ। युद्ध विराम लम्ब्याउने असफल भएसँगै इजरायलले हवाई आक्रमण थालेको हो। पछिल्लो आक्रमणबाट गाजामा एकै रातमा 330 जना मारिएका छन्, जसमध्ये 50 बालबालिका, 28 महिला पनि छन्। दर्जनौं घाइतेको अवस्था गम्भीर रहेको हमासको स्वास्थ्य मन्त्रालयका प्रमुख मोहम्मद जाकतले बताएका छन्। इजरायलका रक्षा मन्त्री इजरायल काटजले सबै बन्धकहरूलाई रिहा नगरेसम्म लडाईँ जारी रहने बताएका छन्। यसअघि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा युद्धको मुख्य उद्देश्य हमासको सैन्य शक्ति नष्ट गरेर बन्धक फिर्ता ल्याउनु रहेको बताएका थिए। इजरायलले गत जनवरी 19 यताकै भीषण आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यति बेला युद्धविरामको सहमति कार्यान्वयनमा आएको थियो। इजरायलका प्रधानमन्त्री नेतन्याहुको कार्यालयले हमासले निरन्तर रूपमा बन्धक रिहा गर्न र युद्धविराम लम्ब्याउने प्रयास अस्वीकार गरेपछि आक्रमण थालेको प्रतिक्रिया दिएका छन्। उता हमासले इजरायलले युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ। सर्वसाधारणमाथि आक्रमण गरिरहेको इजरायललाई मध्यस्थकर्ताले रोक्नुपर्ने हमासको माग छ। इजरायलले गाजामा रहेका बाँकी बन्धकहरूको अज्ञात भविष्यलाई जोखिममा पारेको उल्लेख गरेको छ। तर हमासले अझै युद्ध पुनः सुरु गर्ने घोषणा गरेको छैन, बरु मध्यस्थकर्ता र संयुक्त राष्ट्र संघलाई हस्तक्षेप गर्न आह्वान गरेको छ। टाइम्स अफ इजरायलको अनुसार हमासको कब्जामा अझै 24 जना जीवित बन्धक छन्, जसमध्ये 22 जना इजरायली, एकजना थाइल्यान्डका नागरिक र एक नेपाली विद्यार्थी विपिन जोशी छन्। युद्धविरामको पहिलो चरणमा 33 जना बन्धक रिहा भएका थिए, तर जोशी सहित 24 जना छुटेनन्। दोस्रो चरणको युद्धविरामको सम्झौता गर्न दुवै पक्षबीच छलफलको तयारी भइरहेको थियो, तर यस बीचमा इजरायलले आक्रमण गरेपछि युद्धविरामको सम्झौता तत्काल टरेको छ। यता इजरायल रक्षा बलले हमाससँग सम्बन्धित आतंकवादी लक्ष्यहरूलाई लक्षित गरिरहेको बताइएको छ। इजरायली प्रधानमन्त्री नेतन्याहु र रक्षा मन्त्री इजरायल काटजले आक्रमणको आदेश दिएको प्रधानमन्त्री कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख छ। बन्धकहरूलाई रिहा गर्न हमासले बारम्बार अस्वीकार गरेको साथै अमेरिकी राष्ट्रपतिका दूत र मध्यस्थकर्ताबाट प्राप्त सबै प्रस्तावहरूलाई अस्वीकार गरेपछि यो निर्णय गरिएको इजरायलको भनाइ छ। इजरायलले अबदेखि हमास विरुद्ध बढ्दो सैन्य शक्तिका साथ कारवाही गर्नेछ, विज्ञप्तिमा उल्लेख छ। आक्रमणको योजना सप्ताहन्तमा प्रस्तुत गरिएको थियो र राजनीतिक नेतृत्वद्वारा अनुमोदित गरिएको थियो। राष्ट्रसङ्घका लागि इजरायलका राजदूत ड्यानी डानोनले हमासलाई सबै बन्धकलाई रिहा गर्न चेतावनी दिँदै भनेका छन्, हामी हाम्रा शत्रुलाई कुनै दया देखाउने छैनौँ। इजरायल र प्यालेस्टाइन बीच युद्धविराम सम्झौता नहुँदा हमासको नियन्त्रणमा रहेको अन्य बन्धकका साथै नेपाली विद्यार्थी विपिन जोशीको रिहाई अनिश्चित हुने जोखिम बढेको छ। अरब देश र अमेरिकाको पहलमा मध्यपूर्वमा युद्धविराम हुँदा लामो समयदेखि अशान्त सो क्षेत्रले राहत महसुस गरेको थियो। गाजामा शान्ति छाउने विश्वासका साथ विस्थापित भएका लाखौं प्यालेस्टाइनीहरू घर फर्केर राम्रोसँग व्यवस्थित हुन नपाउँदै इजरायलले फेरि थालेको युद्धले उनीहरू चपेटामा परेका छन्। युद्धविरामको अवधिमा शान्त बनेको गाजा फेरि अशान्त र रणभूमिमा परिणत भएको छ भने दीर्घकालीन रूपमा युद्ध अन्त्यको सम्भावना समेत तत्कालै न्यून देखिएको छ।
अब पालो खेलकुद समाचारको। कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदको अफिसियल लोगो र मस्कट सार्वजनिक गरिएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष ध्रुव आचार्यले आज लोगो र मस्कट सार्वजनिक गर्नुभएको हो। रेड पाण्डा हाब्रे दशौंको अफिसियल मस्कटको रूपमा रहने भएको छ। कर्णाली प्रदेशमा पाइने दुर्लभ जनावर भएकाले रेड पाण्डालाई मस्कट बनाइएको हो। लोगो र मस्कट दुवै विकास तमुखले बनाएका हुन्। यो अवसरमा राखेपका सदस्य सचिव टंकलाल घिसिङले 10औं राष्ट्रिय खेलकुदको डेडिकेटेड वेबसाइट सार्वजनिक गर्नुभएको छ। राष्ट्रिय खेलकुदको लोगो र मस्कट लगायत विषयवस्तुलाई समेटी तयार पारिएको एनिमेटेड भिडियो पनि सार्वजनिक गरिएको छ। मन्त्री चौधरीले राष्ट्रिय खेलकुदलाई लक्षित गरी तयार गरेको उत्कृष्ट पूर्वाधारका लागि कर्णाली प्रदेशलाई धन्यवाद दिनुभएको छ। उहाँले खेलाडीको प्रतिभा देखाउने चाहनालाई मध्यनजर गरी राष्ट्रिय खेलकुद भव्य बनाउन सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो। पूर्व निर्धारित तालिका अनुसार प्रतियोगिता गत मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा आयोजना भइसक्नुपर्ने थियो, तर विभिन्न बहाना बनाउँदै प्रतियोगिता चैत 23 गतेदेखि 30 गतेसम्म आयोजना गर्ने भनिए पनि त्यो मिति समेत सरेर प्रतियोगिता आगामी जेठ 3 गतेदेखि 10 गतेसम्म गर्ने निर्णय भएको छ। कर्णाली प्रदेशले प्रधानमन्त्री कपमा पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी विरुद्ध जित हात पारेको छ। आज भएको खेलमा कर्णालीले कोशीमाथि 127 रनको फराकिलो जित हासिल गरेको हो। कर्णालीले दिएको 219 रनको मध्यम लक्ष्य पछ्याएको कोशी 35 ओभर 91 रनमा समेटिएको थियो। कोशीका लागि ओपनर चिराग शाहले सर्वाधिक 25 रन जोडे। उनले 52 बलको सामना गर्दै 4 चौका प्रहार गरेका थिए। त्यसअघि एक्स्ट्रा टेक ओभरमा टस जितेर ब्याटिङ गरेको कर्णालीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 218 रनको एक फल तयार गरेको थियो। जितसँगै कर्णाली 5 खेलमा दोस्रो जितका साथ अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। पराजित कोशी छैटौं खेलमा 2 अङ्कका साथ तालिकाको पुछारमा छ। आजै भएको अर्को खेलमा इशान पाण्डेको अलराउन्डर प्रदर्शनमा बागमती प्रदेशले गण्डकीलाई पराजित गरेको छ। बागमतीले गण्डकी प्रदेशलाई 69 रनले हराएको हो। बागमतीले दिएको 289 रनको लक्ष्य पछ्याएको गण्डकी 44 ओभर 219 रनमा अल आउट भएको थियो। गण्डकीका लागि वंश छेत्रीले सर्वाधिक 55 रन जोडे। त्यसअघि सिद्धार्थ क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 288 रनको एक फल तयार गरेको थियो। जितसँगै बागमती 5 खेलमा 4 अङ्क जोड्दै छैटौं स्थानमा उक्लिएको छ। पराजित गण्डकी 5 खेलमा 2 अङ्कका साथ 8औं स्थानमा छ।
अर्को महिना भारतमा आयोजना हुने साफ अन्डर-19 च्याम्पियनसिपका लागि एन्फाले श्रेष्ठलाई युवा टोलीको जिम्मेवारी दिएको छ। एन्फा महासचिव किरण राईले प्रशिक्षक श्रेष्ठलाई आज नियुक्ति पत्र प्रदान गरेका हुन्। यसअघि पनि उनले नेपालमा भएको साफ अन्डर-20 च्याम्पियनसिपमा युवा टोली सम्हालेका थिए। नेपाल त्यसको फाइनलमा बङ्गलादेशसँग 4-1 ले पराजित भएको थियो। यो पटक प्रतियोगिता अन्डर-19 फर्म्याटमा हुँदैछ। यसपटक च्याम्पियनसिप 2082 को वैशाख 26 देखि जेठ 4 सम्म भारतको अरुणाञ्चल प्रदेशमा हुँदैछ। च्याम्पियनसिपको खेल तालिका पनि सार्वजनिक भइसकेको छ। सबै खेल गोल्डेन जुब्ली स्टेडियम युरोपमा हुनेछ। च्याम्पियनसिपमा कुल 9 खेल हुनेछन्, जहाँ समूह चरणमा 6 तथा 2 सेमिफाइनल र फाइनल हुनेछ। नेपालले वैशाख 28मा श्रीलङ्कासँग खेल्दै च्याम्पियनसिपको सुरुवात गर्नेछ। नेपालले दोस्रो खेल चिर प्रतिद्वन्द्वी भारतसँग वैशाख 30 गते खेल्नेछ। नेपालले सन् 2015मा स्वदेशमा भएको पहिलो संस्करण र 2017मा उपाधि जितेको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। हालसम्मकै ठूलो 25 करोड अवैध रकमसहित एकजना पक्राउ। मुख्य नाइकेको खोजी हुँदै बरामद रकमको नेक्सस र सुन तस्करसँग रहेको प्रहरीको प्रारम्भिक निष्कर्ष।
अराजकता हाबी, गुण्डागर्दी शैली देखाउँदा 3 दर्जन क्याम्पसमा स्ववियु निर्वाचन ढाडियो। एसईई परीक्षा रोक्ने मधेस सरकारको घोषणा।
देशको सार्वजनिक ऋण 27 खर्ब रुपैयाँ नाघ्यो। शक्तिशाली सरकार बनेको 8 महिनामा मात्रै 2.5 खर्ब थपियो। प्रत्येक नेपालीको थाप्लोमा करिब 91,000को भारी।
युद्धविराम सम्झौता लम्ब्याउने प्रयास असफल भएपछि गाजामा इजरायलको भीषण आक्रमण, 400को ज्यान गयो। इजरायल र हमास आरोप प्रत्यारोपमा।
र पटक पटक मिति सर्दै आएको 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक। प्रधानमन्त्री कप क्रिकेटमा बागमती र कर्णालीको जित, कोशीको पाँचौं हार। हौस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।